एउटा 1,80,000 लिटरको पानी ट्याङ्की छ ठुलो यही बाटोमा।
हजुर
त्यो पानी ट्याङ्कीमा कोकाहाबाट पानी त्यतिखेर 6 किलोमिटर कोकाहाबाट झन्डै 6 किलोमिटर तपाईँको यहाँबाट कोकाहाबाट पानी हामीले मन्दिरको मुनिबाट त्यो ल्याएको छु, श्रमदानबाटै गरेको।
हजुर, अहिले पनि छ दाइ?
अहिले त्यही पानी पिउँदैछ। यो लाइनबाट गाडेर लगेछ पाइप हजुर, यो मङ्गलबारेको ओह्रसम्म।
ओहो, भनेपछि यो भन्ज्याङको छेउबाट
हजुर, त्यहाँनिर एउटा श्रीराम साबुन फ्याक्ट्री त्यहाँ बनाएको हामीले।
ए पहिला चल्यो पनि।
हजुर, त त्यहाँको व्यक्तिहरूलाई सबैलाई थाहा के अरे भन्ज्याङमै साबुन उद्योग।
कहाँनिर दाइ त्यो चाहिँ? ए साबुन उद्योग।
मैले त म कसरी हेरेको छु, मैले पटक पटक साथीहरूलाई यसो चिया गफमा पनि होइन, बिहान बेलुका अनि भेटघाटमा चाहिँ अनि राजनीतिक दलका साथीहरू पनि धेरै मसँग परिचित छन्, उहाँहरूसँग पनि बसेर मैले समय समयमा कुरा चाहिँ गर्ने गरेको छु क्या। किनभने यसरी हुँदैन। अब विचार सबैको एउटै हो कि देशमा एउटा नयाँ परिवर्तन ल्याउने, देशलाई बनाउने, जनताको जनस्तर उकास्ने, समृद्धि ल्याउने भन्ने कुराहरू छ। समृद्धि यसरी ल्याइँदैन, किनकि अब मैले यहाँ आएर भन्ने गरेको छु, अब हाम्रो चाहिँ यो नगरको एउटा यो चाहिँ नीति निर्माण गर्ने थलो भनेको हाम्रो कार्यपालिका बैठक हो।
हो हो,
कार्यपालिका बैठकमा जो जो जे जे दलका भए पनि त्यो कार्यपालिका बैठकको ढोकादेखि बाहिर त्यो दलका झन्डाहरू सबै त्यहाँ राखेर, विचारहरू त्यहाँ राखेर त्यो भित्र जनताको समस्याको कुराहरूलाई चाहिँ एउटा नीति निर्माण गरौँ त्यहाँ।
जनताको समस्या र माग लिएर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर यो पछिल्लो समय मनसुन सुरु भएपछि धरानमा चाहिँ बाढी पहिरोले वितण्ड मचाउन थालेको छ। यो क्रममा आज म यो बानडाँडा आइपुगेको छु र दाजुहरू अत्यन्त अन्तिम समाधि के अरे दाजु, यो अन्तिम
बेलुका चाहिँ यसो टाइम टाइम याद गर्नुहोस् है। यो अन्तिम यात्रा समाधिसम्म।
सम्मको चाहिँ सक्रिय रूपमा हुनुहुन्थ्यो। दाजु नमस्कार, यहाँको परिचयबाट दाजु।
नमस्कार हजुर। हजुर, मेरो नाम अरुण कटवाल हो, म अहिले यहाँको टिएलओ अध्यक्ष।
हजुर दाजु, यो जाली झराउनु भयो, यो खास चाहिँ के छ दाजु?
हजुर, यो जाली चाहिँ अहिले हामीले हालसाल यो चाहिँ अस्तिको यो जुन चाहिँ अविरल वर्षाको कारणले यो हाम्रो गाउँको यो ठाडो सुलिङ भन्छ, यो गाउँको गाउँहरू यहाँ चाहिँ बगाउने सम्भावना धेरै भयो र खोलेको छ, यहाँ तल पनि खोलेको छ।
हजुर हजुर,
अनि त्यसले चाहिँ हामीले वडासँग सम्पर्क गरेपछि उहाँहरूले अहिले हामीलाई दुई ठाउँ जाली पठाइदिनु भएको छ नगरले।
कति थान आयो दाजु?
अहिले हामीसँग यहाँनिर 15-15 थान गरेर दुई ठाउँलाई दिएको छ।
दुई ठाउँलाई दिएको छ, नगरले दिएको।
हजुर, हामीलाई यसले त केही पुग्दैन र पनि केही समय चाहिँ।
हजुर दाइ, समाधिको लागि अन्तिम यात्रा यस्तो श्रमदान गर्नुभयो, के छ अवस्था दाइ अहिले?
हजुर, अवस्था अहिले त्यसको हाम्रो अवस्था त्यहाँको भनेको अब अलिकति त्यो जुन चाहिँ हामीले बाटो बनाएको थियौँ सिँढीहरू, त्यहाँनिर चाहिँ हाम्रो उपमेयर आइन्द्र विक्रम बेगाज्यूसँग सम्पर्क राखेर उहाँबाट हामीलाई चाहिँ 10 थान जाली उपलब्ध भएको थियो, त्यो लगायौँ। त्यो सिँढीलाई रोकेको छौँ अहिले केही हदसम्म।
पहिरो गएन, ट्याङ्की बनाइयो।
हजुर, हदसम्म। र ट्याङ्की बनाइयो। अब ट्याङ्कीको माथिबाट हामीले ढलाइ गर्नलाई हामीसँग अलिक आर्थिक अवस्था कम भएकोले ट्याङ्की अहिले ओपन छ, पानी भरेर टमाटम छ होइन, त्यहीँ उम्रिन्छ।
ए भनेपछि त्यो ओपन छ ट्याङ्की? हजुर, त्यही उम्रियो।
अब यो तपाईँको 2 महिना अलिकति कठिन हुन्छ हामीहरूलाई।
हजुर।
त्यतिखेर हाम्रो चाहिँ माथि यहाँ गाउँहरू छन्, गाउँका चाहिँ दिदीबहिनीहरूसँग हामी मिलेर 2 महिना चाहिँ हामी दुःख सुख त्यहाँबाट मागेर चलाइरहेछौँ, चलाइरहेको थियौँ। अब अहिले चाहिँ तपाईँको टमाटम छ। अब त्यसलाई त्यो सबै पानीलाई चाहिँ हामी चाहिँ फालेर यो अलिक उग्रेपछि यसलाई चाहिँ माथि ढलाइ गर्छौँ, सेटिङ गरेर ढलाइ गर्छौँ र त्यसको एउटा सफा गर्ने, भित्र छिर्ने मान्छे छिर्ने एउटा चाहिँ ढकनीवाला लगाएर त्यो बनाएरलाई भन्ने हाम्रो चाहिँ इन्स्ट्रुमेन्ट र चाहिँ तपाईँको नक्सा पनि त्यो खालको छ ट्याङ्कीको।
ए अरुण दाई पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ र यसपटक एउटा साँच्चै नमुना तपाईँहरूले चाहिँ यहाँनिर एउटा श्रमदान गर्नुभयो होइन?
हजुर
नगरकै एउटा मेयर हर्क साम्पाङले उता गरिरहेको अवस्थामा यता तपाईँहरूको पनि त्यस्तै ठुलो जनसहभागिता भयो होइन?
हजुर हजुर हजुर
भनेपछि यो श्रमदानको अभियानले चाहिँ निकै राम्रो परिवर्तन ल्यायो कि दाजु होइन?
ल हजुर।
भनेपछि अब यो यहाँहरूलाई त्यो श्रम गर्ने एउटा सोच हुन्छ नि, कसरी चाहिँ दाइ यो अरुण दाईको टिमलाई आयो?
यो चाहिँ कस्तो भने यो यहाँका चाहिँ जति पनि हाम्रो यो एलामे राङ्सा चोक, यो विष्णु चोक यतातिरका चाहिँ यहाँका बासिन्दाहरू छ नि, उहाँहरू हिजो पनि तपाईँको श्रमदान गरेर धेरैवटा कामहरू गरेका छन् क्या उहाँहरूले।
हजुर।
जस्तो यो ग्याबिङहरू लाउने, यो बानडाँडा लाउने, यहाँनिर पानी ट्याङ्की एउटा छ, आरआरएन संस्थानले दिएको यो पानी।
ओहो, यहाँनिर यहाँ रहेछ, यहीँ रहेछ।
हजुर, यो पानी ट्याङ्की मात्रै होइन, यसमा ल्याएर पकुवाको पानी ल्याएर लगाएको छ।
हजुर, यहाँ। ओहो,
यो श्रमदानबाटै गरेको धेरै पहिला होइन। जस्तो तपाईँको यहाँ तल एउटा तपाईँको सगरमाथाको यता माथिपट्टि एउटा 1,80,000 लिटरको पानी ट्याङ्की छ ठुलो, यही बाटोमा।
रहेछ दाजु। हजुर
त्यो पानी ट्याङ्कीमा कोकाबाट पानी त्यतिखेर 6 किलोमिटर कोकाबाट, झन्डै 6 किलोमिटर तपाईँको यहाँबाट कोकाबाट पानी हामीले मन्दिरको मुनिबाट त्यो ल्याएको छु, श्रमदानबाटै गरेको।
हजुर, अहिले पनि छँदै।
अहिले त्यही पानी पिउँदैछ। यो लाइनबाट गाडेर लगेछ पाइप, हजुर, यो मङ्गलबारेको ओह्रसम्म।
ओहो, भनेपछि यो भन्ज्याङको छेउबाट
हजुर, त्यहाँ अनि त्यहाँ तपाईँको माथि मुखमा चाहिँ तपाईँको 90 को छ होइन।
कति एमएमको पाइप छ दाजु? हजुर,
त्यहाँबाट हुँदै हुँदै यहाँ आएर चाहिँ तपाईँको कति 2 इन्च भनेपछि हजुर हजुर छ होइन ट्याङ्कीमा।
एक बाँस जत्रो भनौँ न, होइन? हजुर, कति घर परिवारले खाँदै हुन्छ दाजु?
अहिले तपाईँको 1500 घर दुरीले खाँदैछ त्यो पानी।
1500 घरधुरीले ट्याङ्कीमा स्टोर गरेर कि?
हजुर हजुर हजुर, ट्याङ्की ठुलो छ, 1,80,000 लिटरको ट्याङ्की छ।
ए, यो यहाँको त्यो पकुवाको होइन
हजुर, ठुलो ट्याङ्की। त्यो पकुवा र कोकाको पानी त्यसमा जम्मा हुन्छ।
भनेपछि त मेयरले ल्याउनुभन्दा अगाडि पनि पो धरानमा कोकाको पानी आएर छ नि त?
धेरै धेरै हजुर। त्यसको मसँग अब तपाईँलाई म यहाँ सधैँ म यहाँ श्रमदान गर्ने बेला शनिबार म लिएर आउँछु।
हजुर,
त्यसको नक्साहरू, त्यसको डिजाइनहरू कस्तो छ त्यो सबै मसँग छ होइन। अनि त्यसको टिमैको नक्सा पनि छ हामीसँग।
हजुर,
अनि योजनाहरू, यो तपाईँको ट्याङ्की बनाउनलाई चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा प्रधानमन्त्री कोषबाट चाहिँ यो ट्याङ्कीलाई पनि मैले कोलोनीका हुँदै जिल्ला विकास समिति हुँदै नगरपालिका मार्फतबाट चाहिँ 2 लाख तपाईँको लिएर आएको मैले उहाँबाट।
ओहो, भनेपछि यो तल यहाँनिर भएको ट्याङ्की चाहिँ त्यो कोका र पकुवाको ट्याङ्की रहेछ होइन त?
हजुर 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 हजुर, 1 लाख 80, अहिले 50,000को, तर 80,000 चाहिँ
भनेपछि कति भन्नुभयो, कति ट्याङ्की? 1,80,000, करिब 2 लाख लिटर होइन?
हजुर छ।
भनेपछि यो कति वर्ष अगाडिको दाजु? यो
यो झन्डै तपाईँको 57-58 सालतिरको कुरा हो होइन, श्रमदानबाट हो त्यो।
श्रमदानबाटै हो? श्रमदान अब।
आर्थिक सहयोग त जुटाएकै हो होइन, अरू चाहिँ सबै गाउँलेहरूले नै मिलेर।
हजुर हजुर, अनि त्यसको पानी चाहिँ कसरी मिटर सिस्टम हुन्छ कि?
अहिले मिटर सिस्टम त न्यूनतम 50ले गर्दै थियो, अहिले न्यूनतम 75 गर्दै होला। म त्यो अहिले 2 वर्ष भयो मैले त्यहाँको उयो गरेर चाहिँ त्यहाँ अध्यक्षबाट अहिले म बाहिर छु होइन।
हजुर, ए, अब अरुण दाई, अब टिएलओको यहाँको अध्यक्ष हुनुहुन्छ, निकै सक्रिय र जुझारु टिएलओमा पर्नुहुन्छ तपाईँ होइन?
त्यसले गर्दा अहिले के छ साथीहरूको उयो मलाई थाहा हजुर हजुर हजुर
यत्रो धेरै श्रमदाताहरू जुटाउनु भयो, यो एउटा श्रमदाता जुट्ने वातावरण चाहिँ कसरी तय गर्नुभयो दाजु तपाईँले?
हजुर।
कसरी यसलाई चाहिँ यति मान्छेलाई पोजिटिभ बनाउनु भयो?
होइन, यो त के छ भने हामीहरूले यहाँका चाहिँ वास्तविकता यहाँ के मागे चाहिरहेछ जनताले भन्ने कुरा चाहिँ बुझ्ने हो पहिला होइन। र त्यो चाहिरहेको चाहिँ उहाँहरूलाई परेको कुराहरूलाई चाहिँ अब कसरी गर्नु सकिन्छ त भनेर आफै गरौँ भन्ने कुरा चाहिँ जागरण गराउने हो। त्यो अब एउटा जम्मा भेलाले नै गर्ने हो। त्यो बिहान बेलुका जम्मा भेलाले त्यो जम्मा भेलामा कुराहरू राख्ने गर्ने, त्यसलाई यसलाई चाहिँ यसरी गरौँ न त, तपाईँहरूको पनि सहभागिता चाहियो, म कहीँबाट जुटाउँला बजेट भन्ने कुरा भइसकेपछि उहाँहरू अघि लाग्छन्। अब यही श्रमदान यही हेरौँ होइन, यहाँ अहिले तपाईँको त्यत्रो ट्याङ्की भयो, हजुर, त्यसमा तपाईँको अहिले 3-4 लाख रुपियाँ खर्च भइसक्यो होला त्यो ट्याङ्कीमा होइन।
हजुर, समाधिको लागि अन्तिम यात्रा। ओहो
कहाँबाट जुट्यो त भन्दाखेरि त्यो जुटाउने काम म गरौँला, तर ढुङ्गा बोक्ने काम चाहिँ तपाईँ हामी सबै मिलेर गरौँ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ साथ दिनुभएको छ। यो हिजो त्यसरी नै साथ दिएर यो ट्याङ्की पनि भएको हो, यो पनि भएको हो। अब विष्णु पादुकामा त्योभन्दा अगाडि मैले यही पानी ट्याङ्की ल्याउँदै गर्दा तपाईँको सुषमा कोइराला मेमोरियल ट्रस्टबाट त्यहाँ त केही अब हामीले त्यहाँका व्यक्तिहरूलाई एउटा केही गरेर खानुपर्छ भन्ने एउटा हामीले गरिदिनु पऱ्यो भनेर त्यहाँ ट्रस्टमा कुरा गरेर त्यहाँनिर एउटा श्रीराम साबुन फ्याक्ट्री त्यहाँ बनाएको हामीले।
ओहो, ए पहिला चल्यो पनि
हजुर, त त्यहाँको व्यक्तिहरूलाई सबैलाई थाहा, के अरे भन्ज्याङमै साबुन उद्योग।
कहाँनिर दाइ त्यो चाहिँ? ए, साबुन उद्योग, श्रीराम फ्याक्ट्री, साबुन उद्योग।
अनि हजुर श्रीराम साबुनको तपाईँको मेसिनले यसरी छाप्ने अनि श्रीराम भनेर चाहिँ निक्लिने त्यो साबुन चारपाटे साबुन थियो।
हजुर हजुर हजुर, लुगा धुने।
अनि डोलो साबुन, हजुर कालो डोलो साबुन थियो, डल्लो डल्लो बनायो, त्यसमा तारले चटचट काटेर दुई फ्याक त्यो साबुनहरू पनि चलेको हो त्यहाँ होइन। त्यस पछाडि पर भन्ज्याङदेखि उता पर गएर भालढुङ्गा भन्छ, त्यहाँ तपाईँको त्यहाँका साथीहरूले थुक्पा फ्याक्ट्रीबाट हामी केही चाहिँ गर्नु हामीलाई इच्छा छ भने चाहिँ हामीले थुक्पा फ्याक्ट्रीको मेसिन पनि किनेर लगेर त्यहाँ दिएर थुक्पा फ्याक्ट्री पनि त्यहाँनिर दिएको साथीहरूलाई।
ओहो,
उहाँहरूले चलाउनु सक्नु भएन, किन सक्नु भएन होइन, त्यहाँ हुनसक्छ राजनीतिक कारण पनि होला। अब त्यो अर्को कुन राजनीतिक दलले दियो, कुन राजनीतिक दललाई त्यहाँ चित्त बुझेन, अनि यो फाइदे हुन्छ, यो खोज्दैन यिनीहरूले भन्ने हिसाब किताबले त्यहाँ धेरै आवाज उठेपछि त्यो हामीले उहाँहरूलाई क्यास ब्याङ्कमा ब्यालेन्स गरिदिएका थियौँ, आर्थिक होइन, कच्चा पदार्थहरू ल्याउने ठाउँ देखाइदिएका छौँ।
ओहो,
कच्चा पदार्थ मेरै घरमा झर्थ्यो साबुनको, यहाँबाट हामी चाहिँ 1 रुपियाँ 4 आना, 1 रुपियाँ 4 आना किलोले बोकाउँथ्यौँ।
हजुर हजुर हजुर
त्योहरू लिएर यसरी चाहिँ हामीले लान्थ्यौँ, त्यतिखेर गाडीहरू थिएन। त्यस पछाडि हामीले यहाँनिर गैरी गाउँ भन्छ, यहीँ माथि छ,
हजुर
यहीँ माथि गैरी गाउँ भन्ने छ, त्यो गैरी गाउँमा पनि हामीले साबुन फ्याक्ट्री त्यहाँ पनि हामीले खोल्यौँ होइन।
अध्यक्ष हजुर
त्यहाँ पनि उहाँहरूलाई सिकायौँ, साबुनहरू सिकायौँ, यहाँ पनि हामीले धेरै यो चाहिँ गऱ्यौँ।
तपाईँहरू हजुर
त्यतिखेरदेखि नै अब केही गर्नुपर्छ, आखिर मान्छे एक दिन मर्ने नै हो होइन, केही न केही हाम्रो एउटा चाहिँ राम्रो काम छोडेर जानुपर्छ संसारमा भन्ने हिसाबले सबैलाई सिकाउँदै बुझाउँदै यसरी नै चाहिँ मैले चाहिँ अगाडि बढाएको हो कि।
ल अरुण दाई, अब अर्को कुरा सोध्नु मन पऱ्यो कि दाजु, तपाईँ पनि पूर्व जनप्रतिनिधि होइन त्यो बेलाको, र तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि कुराकानी गऱ्यौँ। यो 16 नम्बर यो क्षेत्र यो मासतिरको खेतहरू बाँझे हुँदाखेरि जङ्गल थियो, त्यतिखेरको कुरा सुनाउनु भएको थियो।
हजुर हजुर हजुर।
पछिल्लो समय धरानमा अलिकति के देखिन्छ भने राजनीतिक हिसाबमा राजनीतिक दलहरू मेयर एकातिर यो एउटा ठुलो एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ होइन दाजु? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा टिएलओको अध्यक्ष भएको हिसाबले दाइ?
मैले त म कसरी हेरेको छु, मैले पटक पटक साथीहरूलाई यसो चिया गफमा पनि होइन, बिहान बेलुका अनि भेटघाटमा चाहिँ अनि राजनीतिक दलका साथीहरू पनि धेरै मसँग परिचित छन्, उहाँहरूसँग पनि बसेर मैले समय समय कुरा चाहिँ गर्ने गरेको छु क्या। किनभने यसरी हुँदैन। अब विचार सबैको एउटै हो कि देशमा एउटा नयाँ परिवर्तन ल्याउने, देशलाई बनाउने, जनताको जनस्तर उकास्ने, समृद्धि ल्याउने भन्ने कुराहरू छ। समृद्धि यसरी ल्याइँदैन, किनकि अब मैले यहाँ आएर भन्ने गरेको छु, अब हाम्रो चाहिँ यो नगरको एउटा यो चाहिँ नीति निर्माण गर्ने थलो भनेको हाम्रो कार्यपालिका बैठक हो।
हो हो,
कार्यपालिका बैठकमा जो जो जे जे दलका भए पनि त्यो कार्यपालिका बैठकको ढोकादेखि बाहिर त्यो दलका झन्डाहरू सबै त्यहाँ राखेर, विचारहरू त्यहाँ राखेर त्यो भित्र जनताको समस्याको कुराहरूलाई चाहिँ एउटा नीति निर्माण गरौँ त्यहाँ भन्नेमा चाहिँ जानुहोस् न तपाईँहरू।
जनताको समस्या र माग लिएर हो
मेयरले ठिक छ केही कुरा राख्यो होला होइन, त्यसमा छलफल गर्नुहोस् तपाईँहरू होइन। अब यता वडा अध्यक्षज्यूहरूले राख्यो होला आफ्नो कुराहरू, त्यसमा मेयरजीले पनि अलिकति लचकता नभएर त्यहाँ पनि राम्रो चाहिँ एउटा छलफल एउटा चाहिँ क्रिएट गर्नुहोस् तपाईँहरूले, र एउटा राम्रो नीति निर्माण गर्नुहोस् र जनतालाई सेवा सुविधा दिने कुराहरूमा, जनताहरूको सेवा गर्ने कुराहरूमा चाहिँ तपाईँहरू एकजुट हुनुहोस्। त्यस पछाडि बाहिर त्यो निक्लिसकेपछि आफ्नो आफ्नो घोडामा चढ्नुहोस्, कता कता दौडिनुपर्छ दौडिनुहोस् भन्ने चाहिँ मैले भनिरहेको छु।
हो, र कार्यपालिका बैठकभित्र छिर्दाखेरि दल जुत्ता दल चाहिँ उतै छोडिदिनुहोस् है।
हजुर, भित्र छिर्दा चाहिँ आफ्नो आफ्ना घोडा सबै राख्नुहोस्। हजुर होइन,
अरुण दाइ, अब यो समस्याले गर्दा अहिले उहाँहरूको यो विवादले गर्दा धरान यतिखेर अनिर्णयको बन्दी भएको छ।
एकदम एकदम एकदम। अब केही पछि पर्ला
ल हेर्नुहोस् त, तपाईँले केही चिज माग्नु पऱ्यो भने समस्या होइन के छ?
समस्या छ। हजुर हो।
तपाईँ टिएलहरूलाई कस्तो अप्ठ्यारो पर्छ दाजु?
टेलोहरूलाई त धेरै अप्ठ्यारो पर्छ। टेलोलाई त मैले देखेको, अब टेलो भनेर चाहिँ पार्टीहरूले चाहिँ यो तपाईँको मैले देखेको चाहिँ है, म त्यतिखेर तपाईँको नगर स्तरीय अनुगमन समितिको म सदस्य पनि थिएँ। त्यतिखेर तपाईँको एडिबीले जब यो चाहिँ तपाईँको खानेपानीको चाहिँ उयो गर्यो नि त, आयोजना ल्यायो होइन, त्यस पछाडि अब यो कुराहरू चाहिँ बढी दुर्गम क्षेत्र सुकुम्बासी एरियातिरबाट होइन, अवैध बसोबासको एरियाबाट आवाज उठ्छ कि विरोध उठ्छ कि भन्ने कुरालाई चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ नजरअन्दाज गरेर यो टेलो चाहिँ बनाउनुपर्छ भनेर पहिला धरानको 17 नम्बर वार्डमा बनायो टेलो, 11मा बनायो टेलो।
हजुर
त्यो टेलो मार्फतबाट चाहिँ तपाईँको त्यो तपाईँको एडिबीको होइन, एडिबीको चाहिँ जुन खानेपानीको चाहिँ बजेटबाट चाहिँ वाडा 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 त्यो टेलोको मार्फतबाट 10 लाख 15 लाख 10 लाख यसरी चाहिँ दिएर चाहिँ थमथमाउने कामहरू गरेको जस्तो मलाई लाग्छ। मैले यो कुराहरू चाहिँ राजु पोखरेल हाम्रो हुनुहुन्छ यहाँको चाहिँ खानेपानीको चाहिँ तपाईँको प्रोजेक्ट म्यानेजर, उहाँहरू बैठक त्यो यो खानेपानीको बैठक राख्नु भएको थियो, त्यतिखेर मैले त्यो कुरा पनि राखेँ।
हजुर,
यो टेलो भन्ने चाहिँ के हो त, यो टेलो 11 र 17मा मात्रै हुने हो कि अन्य अरू वडामा पनि हुने हो भनेर चाहिँ हजुर हो मैले राखेको थिएँ नगरपालिकाको बैठकमा त्यो राखेको थिएँ।
सक्रिय हुनुपर्ने चाहिँ पर्ने यहाँ मात्रै होइन कि अरू पनि हुनुपर्ने हो?
किनभने 17मा भनेको कुम्यालबाट तपाईँको जब कि त्यहाँ बोरिङ गरेर पानी निकाल्ने भइसकेपछि त्यहाँका व्यक्तिहरूलाई दलले कतै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति उतातिर लान्छ कि होइन, डाइभर्ट गरेर लान्छ कि, विरोधमा उतार्छ कि भनेर चाहिँ त्यो उहाँहरूलाई त्यो थमथमाएको जस्तो मलाई लाग्यो कि। किन 17 र 11मा मात्रै फोकस गरेको थिएँ, किन भन्दा 11मा ट्याङ्की बन्दैछ, 17मा तपाईँको बोरिङ गर्दैछ, भनेपछि यो दुईवटा वडाबाट चाहिँ भोलि गएर विरोध आयो भने भनेर यहाँका मान्छेलाई चाहिँ टेलो मार्फतबाट यहाँ अलिकति विकासको लागि बजेटहरू छुट्याइदिएर चाहिँ थमथमाएको जस्तो मलाई लागेर मैले त्यो कुरो राखेको थिएँ होइन। वास्तवमा अहिले चाहिँ आएर यो टेलो व्यापक भयो। अहिले चाहिँ तपाईँको म टेलोलाई कस्तो प्रकारको देख्दैछु भने जो पार्टीका चाहिँ अध्यक्ष, जो पार्टीका चाहिँ जनप्रतिनिधि जितेर आउनुहुन्छ त्यो पार्टीको टेलो बढी हुन्छ, किनभने उनीहरूले चाहिँ धरानमा एकदम त्यो के रहेछ त भन्दाखेरि टेलो मार्फतबाट चाहिँ सङ्गठन गरेर हेर्नु भोट ब्याङ्क जस्तो।
धरानमा त्यस्तै छ है अरुण दाइ। अब यो चाहिँ जस्तै यो टोल विकास संस्थाको चाहिँ अध्यक्ष अथवा पदाधिकारीहरू पनि चाहिँ दलसँग नजिक हुन्छन् अथवा तपाईँले भनिहाल्नुभयो होइन, धरानमा त्यस्तै छ होइन?
हजुर त्यस्तै एकदम मैले देखेको छु।
के चाहिँ जस्तै यो चाहिँ दलबाट परिचालन हुन्छ कि नगरबाट परिचालन हुन्छन्?
यो तपाईँको वडाबाट परिचालन हुने हो होइन, तर यो तपाईँको दलबाट परिचालन
हुनुपर्ने यतिखेर दलले जे व्हिप जारी गर्यो त्यही गर्छन्।
जो तपाईँको अब त्यो ठाउँमा त्यो वडामा जसको चाहिँ तपाईँको अलिकति त्यहाँनिर चाहिँ जनप्रतिनिधिहरू छ उहाँको बढी तपाईँको हुन्छ टेलोहरूको अध्यक्ष, अनि उसले चलाउने गर्छ यो होइन।
ओहो है।
त्यसले अब त्यो चाहिँ नहोस् भन्छु म चाहिँ, किनभने यहाँ सबै मिलेर बसेको छ हेर्नु। यहाँ अहिले तपाईँहरू हेर्नुहुन्छ यहाँनिर तपाईँको एमाले, काङ्ग्रेस, माओवादी, स्वतन्त्र होइन, र सङ्घीय समाजवादी, घन्टी सबैहरू तपाईँको यहाँनिर चाहिँ मिलेर बसेको छ। जात जाति भाषा लिङ्ग सबै मिलेर बसेको, सबै मिलेर काम गरिरहेछ
भनेपछि त यो मेयर हर्क साम्पाङले चलाउनु भएको श्रम अभियानमा पनि टिएलहरू चाहिँ नजोडिनुको कारण त यस्तो पो रहेछ नि है?
एकदम। हेर्नुहोस् मैले देखेको चाहिँ।
किन जोडिएनन् भन्ने कुरा हुँदा त दलगत रूपमा अहिले तपाईँ ठ्याक्कै देख्नुहुन्छ मेयर हर्क साम्पाङ र धरानका राजनीतिक दलहरू ठ्याक्कै 36 भएको छन् होइन है?
हजुर हो
यो हिसाबले गर्दा चाहिँ समस्या भयो धरानको विकासमा।
एकदम हजुर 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 एकदम।
तपाईँ एउटा टिएल अध्यक्ष भएको हिसाबले
यो तपाईँको के छ भने जसले राम्रो काम गर्दैछ त्यहाँ टेलोहरूको सहभागिता हुनुपर्छ भन्ने हो के। किनभने एउटा वडामा तपाईँको यहाँनिर 30वटा टेलो होला होइन, 30वटा टेलो भने चाहिँ 30 भाग भयो यहाँ। तर हाम्रो एउटा वार्ड हो नि त, हामी 30वटा टेलो।
30वटा वडाको चाहिँ 30वटा चाहिँ समूहको चाहिँ 10 जनाको हिसाबले 300 जना निस्किन्छ नि होइन र?
हजुर हजुर हजुर। अनि त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा शक्तिमा परिणत गरेर विकासपट्टि लगायौँ भने त धेरै काम हुने रहेछ नि त यहाँ।
ओहो, तर
तर यहाँ त तपाईँको दलले चलाएको हुनाले
ओहो दाइले आज घनीभूत कुरा उठाइदिनु भयो।
त्यो तपाईँको नहोस् भन्छु म चाहिँ होइन। यो चाहिँ तपाईँको हजुर
तपाईँ आफै हुनुहुन्छ नि, तपाईँलाई पनि कहिलेकाहीँ त्यस्तो प्रेसर पर्छ दाजु?
परिहाल्छ नि त्यो, प्रेसर परिहाल्छ। तर म त के छ भने अब मलाई दलले परिचालन गर्दैन होइन, म स्वतन्त्र भएकोले मलाई दलले परिचालन गर्दैन।
हजुर
दलको मान्छेहरूले बोलाएर ल यहाँ जानुपर्छ भन्यो भने म त जहाँ पनि जान तयार छु राम्रो कामको लागि।
है, राम्रो कामको लागि
अब त्यहाँनिर झन्डा बोकेर अनि उहाँको ब्यानर बोकेर झन्डा बोकेर चाहिँ म गइँदैन होइन। अब राम्रो कामको लागि एउटा स्वतन्त्र झन्डा बोकेर होइन, यो चाहिँ यो ठाउँको लागि हो, तपाईँ हाम्रै लागि हो भन्ने खालको चाहिँ एउटा योजना आयो भने त्यहाँ जाउँ भनौँ भने त्यहाँ त म ढुङ्गा बोक्न पनि जान तयार छु, पाइप बोक्न जान पनि तयार छु
जस्तो सुकै श्रमदान गर्न तयार।
त एकदम। हजुर
अब अरुण दाई एउटा अत्यन्त आज कुराहरू ल्याउनु भयो। मेयर हर्क साम्पाङले धरानमा पानी ल्याउनुभन्दा पहिला नै कोकाहाबाट पानी आइसकेको छ, तर सानो विष्णु पादुका मन्दिर छेउबाट कोका पकुवाबाट पनि आएको रहेछ होइन?
आइसक्यो। हजुर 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 सानो आएको थियो, 6 किलोमिटर। हजुर
र त्योसँगै अर्को तपाईँले भन्नुभयो श्रीराम साबुन उद्योग पनि धरानमा नै त्यतिखेर विष्णु पादुकामा सञ्चालन भएको छ भन्ज्याङमा, र अब अहिले पनि तयारी हुन गइरहेको छ होइन?
हजुर साबुन भन्ज्याङमा।
अब दाइ यी यस्ता खालका कुराहरू छन् होइन? अब साँच्चै भन्नुपर्दा चाहिँ एकैछिन अन्तिममा के भन्नुहुन्छ अरुण दाइ?
अब अन्तिममा त म के भन्छु भने अब जति पनि अब श्रमदान दाताहरू हुनुहुन्छ जसले चाहिँ यो अरुण कटुवाललाई एउटा टिएलओको अध्यक्षलाई समर्थन गरे होइन, यो आफैलाई चाहिने हो भनेर उहाँहरू स्वस्फूर्त चाहिँ खोलामा निक्लिएका छन्, बाढी पीडित बाढी केही नभनिकन होइन निक्लिएका छन्। सधैँभरि यसरी नै निक्लिनुपर्छ। भोलि त्यहाँ म नरहौँ, रहौँ या नरहौँ, अर्को आयो भने पनि अध्यक्ष आए पनि उहाँलाई यसरी नै साथ दिएर विकास निर्माणको कुरामा लाग्नुपर्छ।
र त्यो भोलिको आउने चाहिँ भावी सन्तानहरूको लागि राम्रो हुन्छ। उनीहरूलाई हामीले यसरी बाटो देखाउँ र अब जनप्रतिनिधिहरू पनि यसरी धरानको विषयलाई धरान एउटा सुन्दर नगरी बनाउनको लागि सबैको सोच छ भने अब यसरी जनप्रतिनिधिहरू पनि किता कितामा बाँडिएर होइन, एकै ठाउँ भएर चाहिँ एउटा राम्रो त्यहाँको चाहिँ नीति निर्माण गरेर योजनाहरू बनाएर धरानलाई चाहिँ एउटा चाहिँ सुन्दर नगरी बनाउनमा चाहिँ सबै जुटौँ र नगर त्यो कार्यपालिका बैठकबाट बाहिर आइसकेपछि चाहिँ बरु के के कुराहरू गर्नु पर्यो, आफ्नो आफ्नो दलगत हिसाबले के के कुरा गर्ने गर्नुहोस्। त्यो भित्र गएर चाहिँ राजनीतिक नगरिकन यहाँको चाहिँ विकास निर्माणको कुराहरूलाई मात्रै चाहिँ ध्यान दिएर कुराहरू गरेर त्यहाँ एउटा नीति निर्माण गरेर निक्लिनु होला भनेर म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
हस् अरुण दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्।